तपाईँलाई के लाग्छ, कन्टेन्ट क्वालिटी र भिडियो क्वालिटीमा के म्याटर गर्ला? कन्टेन्ट क्वालिटी भन्दै गर्दा चाहिँ मैले चाहिँ जस्ट राम्रो क्यामेराबाट, राम्रो डिभाइसबाट खिचेको, चट्ट मिलेको हो कि नै भिडियो भन्न खोजेको हो। र भिडियो क्वालिटी भनेको चाहिँ भिडियोमा भएको समेटिएको इन्फर्मेसनहरू, एट the and तपाईँले भिडियो हेरेर चाहिँ के सिक्नुभयो भन्ने कुरा हो। सो कन्टेन्ट क्वालिटी मात्रै म्याटर गर्छ त? सो मेरो भनाइ चाहिँ भिडियो क्वालिटी छ भने तपाईँले त्यो भिडियो हेरेर एट the and के सिक्नुभयो त, लास्टमा त्यही नै म्याटर गर्ने हो। सो मेरो आफ्नै चिनेको नजिकको दाइले चाहिँ भिडियोहरू बनाइरहेको हुनुहुन्छ। उहाँ चाहिँ ड्युटी गर्दै, काम गर्दै हो कि नै दिनको एउटा भिडियोहरू पोस्ट गरेर हुनुहुन्छ। उहाँको चाहिँ कन्टेन्ट क्वालिटी अहिलेको टाइममा पक्कै नै केही उस छैन होला, तर उहाँको भिडियो क्वालिटी, उहाँको अडियो क्वालिटी एकदम नै राम्रो छ। एकचोटि हजुरले उहाँको उस पनि चेक गरिदिनु होला। अनि त्यस्तो खालको कन्टेन्टहरू हजुरलाई मनपर्छ र तपाईँले त्यसबाट केही सिक्छु भन्ने जस्तो लाग्छ भने उहाँलाई फलो गर्न नबिर्सनु होला। उहाँको नाम चाहिँ अशोक भोइस, फेसबुक, इन्स्टा, टिकटक, युट्युब चारैतिर हुनुहुन्छ। सो उहाँलाई चाहिँ फलो गर्न नबिर्सनु होला। अनि उहाँको भिडियो चाहिँ मैले लास्टमा प्ले गरिदिन्छु। अनि म चाहिँ सुमित पौडेल। आज चाहिँ day 46 of posting daily video for 365 days. So thank you for watching. अब उहाँको भिडियो हेरौँ है त।
बुटवलका भित्ताहरू अहिले केवल इँटा र सिमेन्टका संरचनामा मात्र सीमित छैनन्। हाम्रो इतिहास, संस्कृति र पहिचान बोल्ने खुल्ला सङ्ग्रहालय बनेका छन्। नुन लिन आउने ढाक्रेदेखि लिएर नेपाल अङ्ग्रेज युद्धमा प्रयोग भएका ऐतिहासिक हात हतियारसम्मका चित्रहरूले हाम्रो गौरवशाली विगतलाई जीवन्त बनाइरहेका छन्। यस्ता कलात्मक प्रयासहरूले नयाँ पुस्तालाई आफ्नो इतिहास बुझ्न, संस्कृतिप्रति गर्व गर्न र पर्यटन प्रबन्धनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँछ। कला केवल सौन्दर्य होइन, यो हाम्रो पहिचान, हाम्रो कथा र हाम्रो अस्तित्वको प्रतिबिम्ब हो। बुटवललाई अझ सुन्दर र ऐतिहासिक चेतनाले भरिपूर्ण बनाउने सम्पूर्ण कलाकार तथा सम्बन्धित सबैलाई हार्दिक सम्मान र धन्यवाद छ। यस्ता सृजनात्मक अभियानहरू देशभर विस्तार हुन् ताकि हाम्रो सम्पदा पुस्तौँसम्म जीवित रहोस्। This is Ashok Voice. Follow on YouTube, TikTok, Facebook and Instagram. Thank you so much.